नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो बागमती बङ्गुर फार्ममा। आजको हाम्रो यस भिडियोको मुख्य विषय भनेको बङ्गुर पाल्दा कस्तो संरचना बनाउने, कस्तो संरचना चाहिँ उपयुक्त हुन्छ भन्ने विषयमा कुरा गर्छौँ। किनभने बङ्गुर पाल्ने दुईटा उद्देश्य हुन्छ, एउटा पाठापाठी उत्पादन जसलाई चाहिँ माउ पाल्ने भन्छौँ, अर्को भनेको मासु उत्पादनको लागि अथवा मासुको लागि बङ्गुर पाल्ने भन्छौँ। यो दुईटै उद्देश्यको लागि फरक फरक तरिकाको संरचना चाहिन्छ। यो विषयमा रहेर कुरा गर्नेछौँ भने अर्को भनेको चाहिँ हाम्रो जति पनि दाजुभाइहरू विदेशमा अथवा देशमै बसेर पनि बङ्गुर पाल्ने योजना बनाउँदै हुनुहुन्छ अथवा तपाईँहरू पाल्दै हुनुहुन्छ सानो स्केलमा अथवा थोरै बङ्गुर पाल्दै हुनुहुन्छ भने तपाईँहरूले अब आफूलाई कसरी अगाडि बढाउने भन्ने विषयहरूमा कुरा गर्छौँ। किनभने यहाँ चाहिँ हाम्रो देशमा चाहिँ कस्तो परिपाटी छ भन्दाखेरि चाहिँ सबै मै खाउँ मै लाउँ सुख शैल मै मोज मस्ती मै गरौँ भन्ने टाइपको छ क्या। भन्नु खोजेको चाहिँ एउटा पोखरीमा ठुलो माछा छ भने त्यो ठुलो माछाले सानो माछालाई खानु खोज्छ नि, हो त्यस्तै परिपाटी छ। अर्को भनेको चाहिँ अर्को पनि उदाहरण दिन्छु तपाईँहरूको लागि, एउटा ठुलो रुख छ भने त्यो तल रहेको सानो सानो रुखलाई त्यो रुखले ठुलो रुखले बढ्न दिँदैन नि त, हो त्यही टाइपको परिपाटीहरू देखिन्छ। अब यो कसैको लागि यो एउटा निमै होला, तितो होला, तर एकजनाको लागि तितो भए पनि बाँकी 15-20 जनाको लागि त यो राम्रै कुरा हो। किनभने यो कुराहरू उठाउनु पर्नेछ, यो कुराहरू हामी आफूलाई सच्चिनु पर्नेछ जस्तो लाग्छ। किनभने मान्छेले जहिले पनि आफूले आफूलाई सच्याउँदै लाने हो, आफूले आफूलाई परिवर्तन गर्दै लाने हो नि त। बजार भनेको एकजना सीमित एकजना व्यक्तिको लागि होइन, बजार जहिले पनि हजारजनाको लागि हो क्या। बजार भनेको तपाईँको लागि होइन, बजार भनेको सार्वजनिक कुरा हो, सबैको लागि हो। आज यही विषयहरूमा रहेर कुरा गर्नेछौँ र यदि च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। हामी हाम्रो यो बागमती बङ्गुर फार्मको च्यानलमा चाहिँ बङ्गुरसँग सम्बन्धित मात्र भिडियो लगाउनेछौँ। र आजको पहिलो विषयमा जाउँ, हाम्रो संरचना कस्तो बनाउने। यदि तपाईँले माउको लागि पाल्दै हुनुहुन्छ भने यो केज सिस्टम भन्छ, फ्यारोइङ केज र जेस्टेसन केज भन्छ, हो यो चाहिँ राम्रो हुन्छ। जस्तै यसलाई पनि धेरै खर्च आउँदैन। यसको लम्बाइ चौडाइ र उचाइको बारेमा नि कुरा गरौँ। जस्तै हामीले चाहिँ अलिक बढी राखेको छौँ, हामीले चाहिँ 9 फिट लम्बाइ राखेको छौँ, चौडाइ चाहिँ 32 इन्च राखेको छौँ। 32 इन्च चाहिँ एकदमै राम्रो। तपाईँको जस्तो कस्तो हुनु पर्यो भन्दाखेरि चाहिँ 32 इन्च चाहिँ एकदमै उपयुक्त हो। त्यो चाहिँ ठुलो माउको लागि पनि हुन्छ र सानो माउको लागि पनि हुन्छ। र तपाईँहरूले लम्बाइ चाहिँ 7.5 फिटको बनाउनु होला। 7.5 फिटको बङ्गुरलाई उपयुक्त नै हुन्छ, खासै केही अप्ठ्यारो पर्दैन। 7.5 फिटको बनाउनु होला। हाइट 4.5 फिटदेखि 5 फिटसम्मको हाइट बनाइदिनु होला। त्यस्तो गर्दाखेरि चाहिँ तपाईँलाई त्यो बङ्गुरलाई सजिलो पनि भयो र तपाईँको खर्च कम पनि आयो। र अर्को भन्नु खोजेको चाहिँ जुन हाम्रो यो अहिले देखिराख्नु भएको चाहिँ यो चाहिँ तपाईँको दुईवटा बनाउँदा तिनवटा बन्ने हो र पाँचवटा बनाउँदाखेरि चाहिँ चारवटा फ्रीमा बन्ने हो क्या। पाँचवटा मात्रै तपाईँले केज बनाउनु भयो भने 9वटा केज बनिदिन्छ क्या। एउटा केज बनाउनलाई जम्मा तपाईँको कस्टिङ भनेको लगभग 5-6 हजार जस्तो पर्न आउँछ। तर पाँचवटा बनाउँदाखेरि अर्को चारवटा चाहिँ फ्रीमै बन्छ क्या। जस्तै यो हाम्रो अहिले यो देखाइराखेको यो एउटा केज भयो अनि उतापट्टिको एउटा केज हो, यसलाई हामीले डिस्टेन्स मिलाएर 32 इन्च छोडेर गाडेको थियौँ क्या। त्यही भएर दुईवटा बनाउँदा तिनवटा बन्यो, मतलब चारवटा बनाउँदाखेरि तिनवटा फ्रीमा बन्ने भयो, पाँचवटा बनाउँदाखेरि त अर्को चारवटा बिचमा स्पेस बस्ने भयो, त्यहाँ स्पेसमा पनि बङ्गुर बस्छ। हो यसरी बनाउँदाखेरि तपाईँहरू कस्टिङ कम आउँछ र एउटालाई तपाईँको कम्तीमा पनि लगभग लगभग 3300 जस्तो पर्न आउँछ, जुन चाहिँ हेर्ने हो भने राम्रै हो। किनभने यसरी राख्नुभयो भने चाहिँ तपाईँको बङ्गुर धेरै हिडुल गर्न मिल्दैन, धेरै उफ्रिने गर्न मिल्दैन नि त। हिडुल त अगाडि पछाडि अगाडि पछाडि गर्छ, यसमा अलिकति ज्यादा स्ट्रेस त होला, तर पनि के हुन्छ भने बङ्गुरको पेटमा बच्चा चाहिँ मर्दैन। त्यही भएर अब उत्पादनको हिसाबले पनि राम्रो छ, बङ्गुरलाई धेरै कष्ट पनि हुँदैन भन्छु हामी चाहिँ। किनभने अब कतिजनाले चाहिँ यसरी त साह्रै ज्यादती त गर्नु हुँदैन भन्नुहुन्छ, तर यो बङ्गुरको लागि यदि ठुलो स्पेसमा राख्यो भने चाहिँ उनीहरू जुत्ने, एउटा रुममा एउटा राख्न मिलेन, यो दुईवटा राख्दाखेरि जुत्छ, उनीहरू कहिलेकाहीँ तर्सिन्छ, उफ्रिन्छ, त्यतिखेर चाहिँ पेटमा बच्चाहरू चिप्लेर लड्ने समस्याहरू हुन्छ, त्यतिखेर चाहिँ पेटमा बच्चा मर्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यही नै सही लाग्छ। र यसको कस्टिङ अरू तपाईँले 10 बाई 10 को रुम बनाउनु हुन्छ भने त्यसमा बरु ज्यादा खर्च आउँछ र थोरै पनि अट्ने भयो। यसमा चाहिँ खर्च कम आउँछ, त्योभन्दा पनि खर्च कम आउँछ। यदि राम्रोसँगले पाइपहरू युज गर्नु, जीआई पाइप युज नगरेर हामीले कालो पाइप पनि युज गर्न सक्छौँ। हामीले गाड्दाखेरि जीआई पाइप युज गरेको छौँ। यो जति पनि एङ्गल घुमेको देख्नुहुन्छ, हामीले यसमा चाहिँ कालो पाइप, जीआई पाइप जुन चाहिँ ग्याल्भनाइज पाइप भन्छ, मतलब भनेको तपाईँको यो खिया नलाग्ने पाइप हो भने यो माथि जति पनि हामीले यो बारेको सिधा सिधा हाम्रो लगाएको छौँ, यो चाहिँ हाम्रो ब्ल्याक पाइपहरू। यसले गर्दा चाहिँ हाम्रो कस्टिङ हामीले घटाउन सक्छौँ। र तपाईँहरूले पनि यदि माउको लागि पाल्दै हुनुहुन्छ भने यस्तै नै गर्नु होला, यस्तै संरचना बनाउनु होला। यसरी गर्दाखेरि तपाईँको कस्टिङ पनि कम आउँछ। 10 बाई 10 को रुममा एउटा बङ्गुरलाई दिनुभन्दा माउ बङ्गुरलाई चाहिँ हामीले यसरी नै राख्नुपर्ने हुन्छ। किनभने अघि नै भनिहालेँ, धेरै उफ्रियो भने पेटमा बच्चा मर्ने समस्याहरू धेरै नै आइपुग्छ। त्यही भएर हामीले त्यसको लागि चाहिँ यो गर्नै पर्ने हुन्छ। र अर्को कुरा भनेको चाहिँ बच्चा बच्ची मर्दैन र बच्चा बच्ची नमरेपछि तपाईँको जस बङ्गुरलाई धेरै कष्ट हुँदैन नि त। त्यस्तो भयो भने त बच्चा बच्ची नमर्नु भनेको त बङ्गुरलाई बिरामी पनि नहुनु। यदि बङ्गुरको बच्चा पेटमा बच्चा मऱ्यो भने चाहिँ तपाईँको त्यहाँ चाहिँ उसलाई के स्ट्रेस हुन्छ, ज्वरो आउँछ र कहिलेकाहीँ त तपाईँको पुरै बच्चै फालिदिने, बाँकी बचेको बच्चै फालिदिने हुन पनि सक्छ क्या, त्यस्तो पनि समस्याहरू आउँछ। त्यही भएर चाहिँ हामीले यसरी संरचना बनाउनु भयो भने चाहिँ अझ हामीलाई बेटर हुन्छ उत्पादनको हिसाबले र धेरै भोल्युममा पनि पाल्न सक्नुहुन्छ। किनभने तपाईँले अब 200-300वटा योजना बनाउनु भएको छ भने तपाईँको त्यो 10 बाई 10 को रुमले अथवा 8 बाई 10 को रुमले तपाईँको हुँदै हुँदैन। यो हामीले चाहिँ यो विधि चाहिँ अपनाउनै पर्छ जस्तो लाग्छ। तपाईँहरूलाई अब आगामी दिनहरूमा यो पहिलाको हाम्रो यो संरचना भएकोले हामीसँग यो पुरानो भिडियो त छैन, त्यही भएर यो देखाएर तपाईँहरूलाई हामीले चाहिँ एक्सप्लेन गर्नु खोजेको। फेरि हामी थप्दैछौँ, त्यतिखेर हामी तपाईँहरूलाई फुल डिटेलमा राम्रोसँगले दिनेछौँ। यसमा चाहिँ धेरै कस्टिङ आउँदैन। यसमा चाहिँ एउटा बनाउँदाखेरि तपाईँको 3300 रुपियाँ जति पर्न आउँछ, त्यही भएर तपाईँले बनाउन सक्नुहुन्छ। र आजको र यसमा मैले पछाडिबाट पनि तपाईँहरूलाई देखाइदिएको छु, तर यहाँ तपाईँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ। यो चाहिँ हामीले चाहिँ धेरै हाइट बनाएको छौँ क्या, त्यही भएर हाम्रो चाहिँ अलिकति कस्टिङ बढी आएको। तपाईँले अझ होचो बनाउन सक्नुभयो भने 1 फिट होचो बनाउन सक्नुभयो, 4.5 फिट अथवा 4 फिटको बनाउन सक्नुहुन्छ। त्योभन्दा धेरै अग्लो बनाउनु भयो भने चाहिँ तपाईँको अनावश्यक रूपमा खर्च बढ्छ, चाहिने नै त्यति हो, त्योभन्दा अग्लो बङ्गुरै हुँदैन। त्यही भएर किनभने त्यहाँ त फेरि स्पेस पनि त हुन्छ नि, अग्लो भए पनि त्यहाँ स्पेस हुन्छ, त्यही भएर केही फरक पर्दैन। अब अर्को विषय जाउँ, हामीलाई कति म्यासेजहरू आइरहेको हुन्छ, वाट्सएपमा कलहरू आइरहेको हुन्छ, कहिलेकाहीँ त वाक्कै लागिसक्यो विदेश बस्दा बस्दा, अब त नेपालमा आएर केही गर्नुपर्छ भन्नुहुन्छ क्या। अनि हामी चाहिँ त्यसमा चाहिँ के सजेसन दिन्छौँ भने यदि तपाईँहरूको इन्कम 1 लाखभन्दा माथि उतै राम्रो भइरहेछ भने केही समय होल्ड गर्नुहोस्, उहाँ जति बस्नुहुन्छ यहाँ पनि त्यतिखेरै यहाँ स्टार्ट गर्दै गर्नुहोस् कि तपाईँ वहीँ बसेर पनि यहाँ स्टार्ट गर्न सक्नुहुन्छ नि त। तपाईँको फ्यामिली मेम्बर हुनुहुन्छ, ल यहाँबाट यस्तो यस्तो संरचना बनाऊ, यस्तो यस्तरी गर, यस्तो यस्तरी ब्रिडहरू मेन्टेन गर अनि भनेर तपाईँले त्यहीँ बसेर बजारहरू आफ्नो मजाले बजारहरू कसरी बुझिराख्न सक्नुहुन्छ, तपाईँले बजार बनाउन सक्नुहुन्छ, फेसबुकको पेजको बनाएर होस् अथवा युट्युब च्यानलमा च्यानल क्रिएट गरेर होस् अथवा टिकटकमा होस्, अहिले त धेरै प्लेटफर्महरू छ। त्यही भएर चाहिँ हामी चाहिँ त्यही भन्छौँ, तपाईँहरू सबै कुरा छोडेर आउनुपर्ने जरुरी छैन। किनभने ठिक छ, तपाईँहरूले भविष्य देख्नु भएको छ, सबै कुरा आफैले रिसर्च गर्नुभएको छ भने त्यो राम्रो हो, तर युट्युबको भरमा चाहिँ हुँदैन है। युट्युबमा चाहिँ तपाईँहरूको राम्रो पक्ष मात्रै देखाइन्छ, नराम्रो पक्ष सबै लुकाएर राख्ने हो। र अब सबै बजार बुझ्नुभएको छ भने अब तपाईँले आफ्नो लगानीको कुल लगानीको, जस्तै तपाईँले 1 लाखबाट स्टार्ट गर्नु खोज्दै हुनुहुन्छ भने 1 लाखको 30% मात्र तपाईँले स्ट्रक्चर बनाउने हो, अर्थात् 30,000ले स्ट्रक्चर बनाउने हो। अथवा 2 लाख रुपियाँ इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने तपाईँले 2 लाखको 30% मतलब 60,000 रुपियाँको खोर बनाउने हो, बाँकी चाहिँ तपाईँको दाना यताउताको लागि राख्नुपर्ने हुन्छ। यदि त्यस्तो गर्न सकिएन भने चाहिँ फेरि सफल हुन गाह्रो छ, तपाईँको स्टार्टिङ हुँदैखेरि तपाईँलाई धेरै गाह्रो पर्न सक्छ। त्यही भएर चाहिँ त्यो कुरा चाहिँ ध्यान राख्नुपर्छ। र अर्को कुरा चाहिँ बजार है, बजार भनेको खोज्नै पर्छ, आफूले खोज्नै पर्छ। बजार चाहिँ अब हामी चाहिँ तपाईँहरूलाई कस्तो खालको सजेसन दिन्छौँ भन्दाखेरि यदि तपाईँहरू बङ्गुर पाल्ने सोच्दै हुनुहुन्छ भने तपाईँहरूले अरूसँग पनि बुझ्ने हो, अरू को को इन्ट्रेस्टेड छ त्यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। जस्तै ग्रुप बनाएर, भन्नु खोजेको चाहिँ ग्रुप बनाएर, जस्तै तपाईँले माउको लागि पाल्ने इन्ट्रेस्ट छ भने तपाईँसँगै कोही मान्छे होला नि त मासुको लागि पाल्ने इन्ट्रेस्ट भएको अथवा उसलाई त्यो मन भएको त हुनसक्छ नि त। किन सबैले एउटै मात्र काम गरेर त सबैजना फेरि असफल हुने हो। त्यही भएर हामीले चाहिँ एकजनाले एउटा गर्दाखेरि अर्को मान्छेले चाहिँ त्योसँग रिलेटेड भएर अर्को काम गर्नुपर्छ क्या। जस्तै म बच्चा बच्ची अथवा पाठापाठी उत्पादन गर्दैछु भने मेरो साथी अथवा कोही अरू मान्छेले चाहिँ मबाट पाठापाठी खरिद गरेर मासुको लागि मात्रै पाल्नु पर्यो, अनि हामी दुवैजनाले मिलेर चाहिँ एउटा मासु पसल खोल्नु पर्यो क्या। दुवैजनाले मिलेर गर्ने हो नि त, ग्रुप बनाउनु हो नि त। सङ्गठन बनायो भने राम्रोसँग केही कुरा पनि हामीलाई डर हुँदैन क्या। सङ्गठन चाहिँ एकदमै आवश्यकता चिज हो क्या।
यो एकदमै एकदमै महत्त्वपूर्ण चिज हो सङ्गठन भनेको चाहिँ। तपाईँले ग्रुप फर्म गर्नुहोस्, आफूले मिलेर गर्नुभयो भने त्यो एकदम सजिलो हुन्छ तपाईँलाई। हेर्नुहोस् त, अब के हुन्छ भने तपाईँको पाठापाठी उत्पादन हुन्छ, उहाँ मासुको लागि जसले पाल्दै हुनुहुन्छ उहाँले सबै खरिद गर्दै हुन्छ। अब दुवैजनाले इन्भेस्टमेन्ट गरेर एउटा मासु पसल खोल्नुभयो भने त तपाईँहरूलाई त्यहाँबाट पनि फेरि फाइदा निस्क्यो नि त। यस्तो गर्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो किसानको पहुँच चाहिँ डाइरेक्ट उपभोक्तासँग हुन्छ क्या, प्रत्यक्ष रूपमा उपभोक्तासँग हुन्छ। र यसो गर्दाखेरि चाहिँ हामीले उपभोक्तालाई पनि केही सहुलियत रूपमा केही कम मूल्यमा दिन सक्छौँ। जस्तै हामीले काठमाडौँमा पनि 800 रुपियाँ किलो छ, 700 रुपियाँ किलो छ, तर काठमाडौँमा हामीले 630 रुपियाँ, 620 रुपियाँले बेचिरहेको छौँ क्या। हामी डाइरेक्ट पहुँच पुर्याइरहेको छौँ त। हामीले यसरी उपभोक्तासम्म डाइरेक्ट हाम्रो प्रत्यक्ष रूपमा पहुँच पुर्यायो भने चाहिँ असफल चाहिँ भइँदैन है। असफल भन्ने चिज चाहिँ हुँदै हुँदैन यसो गर्न सक्नुभयो भने। त्यही भएर म चाहिँ भन्छु, के भन्छु भन्दाखेरि चाहिँ हामीले जहिले पनि एउटा ग्रुप बनाउने हो, ग्रुप बनाएर काम गर्ने हो। त्यसो हुँदाखेरि हामीलाई तपाईँलाई पनि सजिलो हुन्छ, तपाईँसँग ग्रुप भएको ग्रुपको सबै मेम्बरलाई सजिलो हुन्छ क्या। किनभने हाम्रो यो बिचमा हामीले एकचोटि बिचमा काम गर्ने मान्छे नभएपछि हामीले कम रेटमा दिन सक्छौँ नि त। त्यही भएर हामी सबैजनाले चाहिँ किसान एकजुट हुनुपर्छ भन्नु कारण त्यही हो। तर यहाँ त त्यस्तो छैन, मैले अघि नै भनिहालेँ, ठुलो माछाले सानो माछालाई खानु खोज्छ, ठुलो रुखको तल उम्रेको सानो रुखहरू चाहिँ बढ्न पाउँदैन नि, हो त्यो परिपाटी चाहिँ छ। यो चाहिँ हामी चाहिँ भन्छौँ यो चाहिँ गलत हो, यो तपाईँहरूले चाहिँ अलिकति गलत धारणा राखेर काम गर्नुभएको हो। अब जसले गर्दै हुनुहुन्छ उहाँहरूको लागि हो, सबैले मनमा नलिदिनु होला, किनभने यो सही होइन। सबैले गर्न पाउनुपर्छ, सबैको लागि हो बजार, बजार हजारको लागि हो क्या। त्यही भएर हामी मिलेर काम गरौँ, मिलेर गर्नुहोस्। तपाईँहरू छेउछेउमा भएको फार्महरू मिल्नुहोस्, अनि तपाईँहरू ठुलो फार्मभन्दा पनि ठुलो हुन सक्नुहुन्छ क्या। तपाईँ मानौँ न तपाईँले 30वटा 40वटा माउ पाल्नु भएको छ, तपाईँ 10जना मिल्नुभयो भने त तपाईँहरूले 200वटा माउ पाल्न सक्नुहुन्छ नि त। अनि त्यसै गरी तपाईँहरूले मासुको लागि पनि हेर्नुहोस्, मासुको लागि पनि त्यसरी मिलाएर गर्नुहोस्। अनि अर्को कुरा भनेको चाहिँ मासु पसल है, अन्तिम भनेको चाहिँ हाम्रो विकल्प भनेको चाहिँ उपभोक्तासम्म पुर्याउने हो नि त। हामीले बङ्गुर उत्पादन गर्छौँ, मासुको लागि पाल्छौँ, त्यो उपभोक्तासम्म पुर्याउने हो नि त। हो, त्यो उपभोक्ताको लेभलमा पनि उपभोक्तासँग पनि प्रत्यक्ष सम्बन्धित हुने गरी तपाईँ काम गर्नुहोस्। मतलब भन्नु खोजेको चाहिँ बङ्गुरको मासु पसल चाहिँ खोल्नै पर्छ। जसरी हामीले खोलेको छौँ तपाईँहरू पनि गर्नुहोस्। धेरै लगानी लाग्दैन, तपाईँको 1.5 लाख रुपियाँ लगानीमा त तपाईँले स्टार्टै गर्नु सक्नुहुन्छ क्या। सबैले गर्नुपर्छ, सबैले सोच्नुपर्छ, सबैले बुझ्नुपर्छ यो कुराहरू चाहिँ, किनभने उपभोक्ता नै हो तपाईँको अन्तिम, सबैभन्दा अन्तिम जाने पोइन्ट, अन्तिम बिन्दु नै उपभोक्ता हो। उपभोक्तासम्म तपाईँ पुग्नु सक्नुभयो भने असफल भन्ने चिज हुँदै हुँदैन क्या। हामी कसरी बिग्रेको छौँ भन्दाखेरि हामी चाहिँ जहिले उत्पादनमा मात्रै ध्यान दिएको छौँ। माउ पाल्नेहरू बच्चा मात्रै उत्पादन गरिराख्नु भएको छ, मासु पाल्नेहरू मासु मात्रै उत्पादन गरिराख्नु भएको छ, अनि मासु अन्तिममा फाइदा त त्यही मासु पसलेलाई मात्रै फाइदा भइरहेको छ नि त। किनभने उनीहरूले त कम रेटमा उठाउने बढी रेटमा बेच्ने हो। एउटै बङ्गुरबाट 10,000 रुपियाँ 12,000 रुपियाँ फाइदा खानु पाइहालेको छ। एकै दिनमा दुईवटा बेच्नुभयो भने सोच्नुहोस् न, हिसाब गर्नु त 20,000 रुपियाँ त एकै दिनमा कमाइरहेको छ नि त। हामी त्यहीँ चुकेको छौँ कि हामीले यो पक्ष, हामी जहाँ विक पोइन्ट छ हामीले त्यो पोइन्टलाई स्ट्रङ बनाउनुपर्छ कि हामीले पनि यो सिक्यौँ हामीले यो जुन किनभने त्यसपछि नै हामीले पनि आउटलेट्सहरू खोल्न थालेको। त्यही भएर तपाईँहरू मिलेर गर्नुहोस् सबैजना, एक्लैले सबै कुरा धान्न सक्छु भन्ने यो सोचाइ हटाइदिनुहोस्। सबैले गर्नुपर्छ, सबै बजारको लागि हो, सबैले बाँच्न पाउनुपर्छ, सबैले गर्न पाउनुपर्छ भन्ने यो धारणा राख्नु होला। त्यही भएर चाहिँ हामी अगाडि बढ्न सक्छौँ क्या। किसान किसान एकजुट भएर मात्र अगाडि बढ्न सक्छौँ, नभए चाहिँ कामै छैन। किसान एकजुट, किसान नै एक्लै अर्काको खुट्टा तान्ने बन्यो भने चाहिँ कामै छैन। त्यही भएर किसानले डाइरेक्ट कुनै पनि कुरामा तपाईँको जस्तै यो बङ्गुर पालनमा मात्रै होइन क्या, कृषि उपज जति सबैमा क्या, जस्तै टमाटरको रेट बजारमा 60 रुपियाँ हुन्छ तर किसानले पाइरहेको छ 20 रुपियाँ। त्यही भएर बजारमा पहुँच पुऱ्याउन नसक्नु भएको हो नि त उहाँहरूले पनि। त्यही भएर जति पनि कृषि क्षेत्रमा आबद्ध हुनुहुन्छ अथवा आबद्ध हुने कोसिस गर्दै हुनुहुन्छ भने उहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो पहुँच चाहिँ बजारसम्म विस्तार गर्नुहोस्। यदि त्यसम्म विस्तार गर्नु सक्नुभयो भने तपाईँले सबै फाइदा आफै लिन सक्नुहुन्छ र उपभोक्तालाई पनि तपाईँले केही सहुलियत मूल्यमा दिन सक्नुहुन्छ। त्यही भएर यसो गर्नै पर्ने हुन्छ। हस् त आजको लागि यति नै हो। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियो पुरा हेरिदिनुकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै यस्तै भिडियोहरू हामी बनाउने नै छौँ तपाईँहरूको लागि। हस् त नमस्कार।